नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। मधेसको राजनीतिक संकट थप गहिरिँदै मुख्यमन्त्रीमा दावी पेश गर्न शुक्रबार साँझ 5 बजेसम्मको समय सीमा। नयाँ पुस्तालाई सिकाउँदै अवस्था र अधिकार। बुटवलमा आमा छोरीबीच अन्तर पुस्ता, कपिलवस्तुमा कानुनी सचेतना। ठेक्का सम्झौता नभएका विकास योजनाको बजेट कटौती गर्दै सरकार, ठेक्का लागेका योजनाको बजेट भने नकाटिने। धनी देशमा जाने श्रमिकको संख्या घट्दै, कतै कडा नीति बाधक, कतै छैन श्रमिकको आकर्षण। र नेपाल प्रिमियर लिगमा लुम्बिनी लायन्सको तेस्रो जित, विराटनगर किङ्स 5 विकेटले स्तब्ध। सत्य, तथ्य, निष्पक्ष समाचारका लागि एकमात्र online TV
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।
समाचारका लागि 9857060366 र 9857010545।
तपाई आफ्नो व्यापार व्यवसायको प्रमोसन गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने सम्झनुहोस् बुटवल टुडे टिभी।
विज्ञापनका लागि 9857037945। स्मार्ट तथा स्टाइलिश देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन, हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ। अब समाचार विस्तारमा। मधेसको राजनीतिक संकट थप गहिरिएको छ। विश्वासको मत लिन नसकी मुख्यमन्त्री सरोज कुमार यादवले राजीनामा दिएसँगै मधेसको राजनीतिक संकट थप गहिरिएको हो। अहिले मधेस प्रदेश प्रमुख सुरेन्द्र लाभले संविधानको धारा 168 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गर्नुभएको छ। मुख्यमन्त्रीमा दावी पेश गर्नका लागि भोलि शुक्रबार साँझ 5 बजेसम्मको समय दिएको छ। यससँगै मधेस प्रदेशले 3 वर्षमा पाँचौं मुख्यमन्त्री पाउने भएको छ। 2079 सालको निर्वाचन पछिका 36 महिनामा मधेस प्रदेश सरकारबाट 4 मुख्यमन्त्री विदा हुनुभएको छ। गएको 3 महिना मात्रै मधेस सरकारमा 3 मुख्यमन्त्री नियुक्त हुनुभयो। मुख्यमन्त्री पदबाट एमालेका सरोज कुमार यादवले हिजो राजीनामा दिएसँगै नयाँ सरकार गठनको बाटो खुलेको हो। संविधानको धारा 168 को उपधारा 3 बमोजिम ठूलो दलको हैसियतमा तत्कालीन प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले गत कार्तिक 23 गते एउटा होटलमा यादवलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको थियो। त्यस लगत्तै 7 दलका 74 प्रदेश सभा सदस्यहरूले नियुक्ति असंवैधानिक रहेको भन्दै सर्वोच्च अदालतमा रिट हालेका थिए। सो रिटको सुनवाई गर्दै मंसिर 15 गते सर्वोच्च अदालतले मुख्यमन्त्री यादवलाई 24 घण्टाभित्र विश्वासको मत लिनका लागि परमादेश जारी गरेको थियो। यसैबीच नयाँ सरकार गठनका लागि मधेसमा दलहरू आन्तरिक र सामूहिक छलफलमा जुटेका छन्। नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक प्रदीप अधिकारी सहित 7 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। किन अख्तियारीले 7 जना विरुद्ध मुद्दा दायर गर्यो? एक रिपोर्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक प्रदीप अधिकारी सहित 7 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। भक्तपुरको नलिनचोक हेलिप्याड निर्माणका क्रममा भएको अनियमिततालाई लिएर अख्तियारले उहाँहरू विरुद्ध विशेष अदालतमा अभियोग पत्र दायर गरेको हो। अधिकारी सहित क्यानका निर्देशक मुरारी भण्डारी, उप प्रबन्धक निर्देशक समृद्ध श्रेष्ठ, प्रबन्धक नलविक्रम थापा, अभियन्त्र कन्सल्टिङ प्राली र सो प्रालीका प्रमुख विजय थापा, निजी इन्जिनियर गुरुदत्त अधिकारीलाई प्रतिवादी कायम गरिएको विशेष अदालतका प्रवक्ता कृष्णशरण लामिछानेले जानकारी दिनुभयो। नलिनचोक हेलिप्याड निर्माणको क्रममा भ्रष्टाचार गरेको अभियोगमा कुल 13,57,46,213 रुपियाँ 77 पैसा बिगो कायम गरी मुद्दा दायर भएको उहाँले बताउनुभयो। अख्तियारले बुधबार नै अधिकारी सहितका प्रतिवादीलाई पक्राउ गरेको थियो। बुधबार ढिलो गरी अभियोग पत्र प्राप्त भएकोले अब शुक्रबार मात्रै बयान तथा थुनछेक लिने कार्य हुने प्रवक्ता लामिछानेले जानकारी दिनुभयो।
प्राइभेट इन्जिनियर गुरुदत्त अधिकारी र अभियन्त्र कन्सल्टिङ प्राली नयाँ बानेश्वर प्रधान कार्यालय समेत यी 5 व्यक्ति र कम्पनीको तर्फबाट कम्पनी प्लस कम्पनीको म्यानेजिङ डाइरेक्टर गरेर 7 जना विरुद्ध भक्तपुरको नलिन चोकमा यो हेलिपोर्ट भनेछ, हेलिपोर्ट निर्माणको क्रममा अनियमितता गरी भ्रष्टाचार गरेको भन्ने विषयमा कुल सबै प्रतिवादीहरूलाई 13,57,46,213 रुपियाँ 77 पैसा बिगो कायम गरेर भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 को कसुरमा ऐजन ऐनको दफा 3 को उपदफा 1 को ध्याय झ तथा ऐजन ऐनको पहिलो संशोधन सहितको दफा 3 को उपदफा 1 ज बमोजिम कै जरिवाना तथा बिगो समेत असुल उपर गरी पाऊँ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँहरूको विरुद्ध आज यो भ्रष्टाचार मुद्दा, सार्वजनिक सम्पत्ति हानि नोक्सानी तथा दुरुपयोग गरी भ्रष्टाचार गरेको भन्ने मुद्दा आज यस विशेष अदालतमा दायर भएको छ।
भक्तपुरको नलिनचोकमा हेलिप्याड बनाउँदा अनियमितता भएको विषयमा पनि उजुरी परेपछि अख्तियारले अनुसन्धान गरिरहेको थियो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
राजनीतिमा अन्तरपुस्ता हस्तान्तरण नहुँदा जेनजी आन्दोलन भयो। त्यसपछि अन्य क्षेत्रमा पनि पुस्तान्तरणको अभ्यास चलेको छ। यही परिवेशमा बुटवलमा छोरीहरूलाई लैङ्गिक हिंसा विरुद्ध बुझाउन अन्तरपुस्ता अन्तर्क्रिया कार्यक्रम आयोजना भयो। एक रिपोर्ट।
मानव अधिकारका लागि महिला एकल महिला समूह रूपन्देहीकी अध्यक्ष रिता सेनले 30 वर्षभन्दा माथिको उमेर समूह आर्थिक, सामाजिक र मानसिक रूपमा बढी चपेटामा पर्ने भएकाले सावधानीपूर्वक प्रविधिको प्रयोग गर्न आग्रह गर्नुभयो। उहाँले अन्तरपुस्ता सहकार्य आजको आवश्यकता भएको पनि बताउनुभयो।
हामी एकल महिलाले भोग्दै गरेका हाम्रो यहाँ कतिपय आमाहरू लेभलका पनि हुनुहुन्छ सरहका, कतिपय बहिनी सरहका हुनुहुन्छ, कतिपय छोरी सरहका हुनुहुन्छ, तर हाम्रो भोगाई व्यवहारिक भोगाई र आर्थिक भोगाई फरक छ। तर समाजको भोगाई फेरि, समाजले हेर्ने भोगाई फेरि एकनास हो। हामीलाई पहिला पहिला एकल महिला सायद परेन भन्थ्यो, अहिले त भन्न सक्दैन नि त। यो हामीले समाज रूपान्तरण गरेका छौँ।
बुटवल उपमहानगरपालिकाका निमित्त प्रमुख तुलसा घिमिरेले पितृसत्तात्मक सोचका कारण महिलाको प्रजनन अधिकार र क्षमता कमजोर हुने बताउनुभयो। उहाँले महिलाले नेतृत्व गर्ने प्रत्येक क्षेत्रमा उत्कृष्टता देखाइएको र भ्रष्टाचार पनि कम हुने भएकाले गर्व गर्नुपर्ने बताउनुभयो। अन्तरपुस्ता अनुभव सुनेपछि कान्ति माविकी छात्रा साधना सुनारले यस्ता कार्यक्रम विद्यालय र समुदायमै नियमित गर्नुपर्ने सुझाव दिनुभयो। अर्की छात्रा अनुषा गेवालीले महिला मात्र होइन पुरुषहरूको सहभागिता पनि समान रूपमा आवश्यक रहेको बताउँदै यस्ता कार्यक्रम सबैलाई लक्षित हुनुपर्ने बताउनुभयो।
बाट पनि विरुद्ध उम्रिनुपर्छ, अरूलाई पनि गर्नु हुँदैन भन्ने कुरा पनि मैले सिकेको छु। केटीहरू मात्र यहाँ सबै रहेको थियौँ। लैङ्गिक हिंसा त केटाले पनि त गरिरहेको हुन्छ नि, होइन? त्यो भएको कारणले गर्दा केटालाई पनि हामीले यहाँ समावेश गर्न सक्यौँ भने उसले मैले कुनै केटीलाई यसरी तलबाट माथिसम्म हेर्नु पनि त एउटा लैङ्गिक हिंसा हो भन्ने कुरा पनि सिक्न सकोस् र भोलि बिहान गएर त्यो हिंसाहरूको एउटा कम होस् कि जुन हाम्रो रुट कज छ त्यो नै कम हुनको लागि हामीले अबको कार्यक्रमहरूमा चाहिँ विभिन्न केटाहरूलाई, केटा समूहको व्यक्तिहरूलाई पनि यहाँ समावेश गर्न सक्यौँ भने यो कार्यक्रम अझै धेरै अबल हुन सक्छ भने लैङ्गिक हिंसालाई कम गर्नको लागि हामीले हरेक परिसरमा, विद्यालय होस्, घर होस्, परिवार होस्, समाज होस्, जताततै चाहिँ सचेतनामूलक कार्यक्रम राख्नुपर्छ।
समय बित्दै जाँदा लैङ्गिक हिंसाका स्वरूप फेरिँदै गएका छन्। यस्तोमा लैङ्गिक हिंसा विरुद्ध अन्तरपुस्ता र अन्तर समुदाय छलफल आवश्यक छ।
बुटवल टुडे टिभीका लागि उषा किरण पन्थको रिपोर्ट।
शारीरिक होस् वा मानसिक अपाङ्गता जटिल विषय हो। कतिसम्म भने कतिपय अपाङ्गता भएका व्यक्ति आफ्नै घरमा पनि बस्न पाएका छैनन्। एक रिपोर्ट।
34 वर्षीय दिलमाया विश्वकर्माको कम्मर मुनिको भाग चल्दैन। यही कारण दिलमाया व्हीलचेयरको सहारामा मात्र एक ठाउँबाट अर्को ठाउँमा पुग्नुहुन्छ। तर व्हीलचेयरको सहारा त्यति सजिलो छैन। सानो सानो काममा पनि ठूलो संघर्ष भोगिरहनु भएको छ। जन्मदा सामान्य अर्थात् साङ्ग जन्मनु भएकी दिलमाया सानैमा घाँस काट्ने क्रममा रुखबाट लड्नु भएको थियो। उबेला सामान्य देखिएको समस्या 17 वर्षको भएपछि विकराल बन्दै गयो। उहाँका पछि खुट्टा चल्नै छाडे, जसले गर्दा परिवार, छिमेक र साथीभाइबाट एक्लो हुनु पर्यो। स्कुल पढ्दै गरेको मान्छे एक्कासी हिँड्नै नसक्ने भएपछि उहाँलाई ठूलो समस्या भयो। अपाङ्गता भइसकेपछि घर परिवार, छरछिमेक, साथीहरूबाट उहाँ एक्लिँदै जानुभयो। 9 कक्षा पढ्दै गर्दाको पढाइ बीचमै छुट्यो। त्यसपछि बिस्तारै परिवारको साथ पनि छुट्यो। अहिले दिलमाया बुटवलको देवीनगरमा रहेको नेपाल अपाङ्ग आश्रममा आश्रित हुनुहुन्छ। आफूलाई आश्रममा आइसकेपछि आफू जस्तै अरू देखेपछि केही सहज भएको उहाँको अनुभव छ।
हामी पहिलाको भन्दा अब यस्तो के जन्माउटै अपाङ्ग भएको भए केही हुन्थेन, अब यस्तै हो मेरो अनि भन्ने हुन्थ्यो। म त अब हेर्नु पछि भएको मलाई एकदम समस्या हुने क्या। अब सबै साथीहरूसँग पढेका साथीहरूले पनि हेर्दाखेरि आफूलाई कस्तो मन ढर्किने, घरमा बस्दाखेरि त्यही भएको थियो। पछि यहाँ सरहरू यस्तै बाहिर जाँदाखेरि त्यहाँ हाम्रो यस्तोमा हाम्रो घोराई बजारदेखि अलिक माथि गाउँ पर्छ क्या घर, अनि एकजना मामा हुनुहुन्थ्यो, उहाँले मेरो के अरे दिदीको छोरी र छोरा पनि यस्तै छन्, सक्ने छैनन्। अनि अब आमा हुनुहुन्न, आमाले सानोमा छोडेर गएको, बाबा हुनुहुन्छ, बुढो हुनुहुन्छ, उहाँले अब दाइ भाइ जुत्ता हुनुहुन्छ, तैपनि उहाँलाई अलिक गाह्रो छ, समस्या छ। छोरा मान्छेले भए त केही हुन्थेन, छोरीलाई गाह्रो छ भन्नुभएको रहेछ। त्यही भएर सरहरू हेर्न जानुभएको थियो, उहाँहरू गएर सबै स्थिति बुझेर अनि मैले पनि भनेँ, घरमा मलाई एकदम टेन्सन लाग्थ्यो, रुन्थेँ। अब जन्माउटै भएको भए त सबै साथीबहिनीहरू साथीभाइहरूमा पनि अलिकति हुन्थ्यो नि, फरक हुन्थ्यो। अब यस्तो पछि म अब 9 क्लास पढ्दा पढ्दा यस्तो भएपछि सबैको हेला भइँदो रहेछ। आफूसँग हिँडेको साथीहरूले पनि ए यस्तो भयो उस्तो भयो, हामी त साथीहरू हिँड्न अलिक ऊ हुन्छ, समस्या हुन्छ भन्ने भयो। त्यही भएर मैले स्कुल पढ्न पनि छोडेको कि नौ पढ्दा गर्दै अब के गर्ने। त्यही पनि अब उसले के अरे राज्यहरूले पनि अलिकति हामी यस्तो नसक्नेहरूलाई अलिकति सुविधा दिए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई।
अपाङ्गता जो कोहीमा जसरी पनि हुन सक्छ। अपाङ्गता हुनु अपाङ्गता भएका व्यक्तिको कमजोरी होइन, यो कुरा बुझ्न जरुरी छ। तर अपाङ्गता भएका व्यक्तिहरूलाई गरिने व्यवहारमा परिवर्तन आउन सकेको छैन।
पछि म त्यस्तो बिमार भएको, पहिला पहिला ठिकै थिएँ,
घर परिवारले नै अपाङ्गता भएका व्यक्तिलाई स्वीकार्न सकिरहेका छैनन्, जसले गर्दा अपाङ्गता भएका व्यक्तिहरू घर परिवार बाआमा हुँदाहुँदै पनि यसरी आश्रित हुनु परेको छ।
अहिले अपाङ्ग आश्रममा आएको थुप्रो भयो। अपाङ्ग आश्रममा आएको मलाई मम्मीले यहाँ ल्याएर छोडिदिनु भएको, घरमा नराम्रो गरेर हो, त्यसैले आउनु परेको। अरे बा।
कोही अपाङ्गता भएका व्यक्ति अपाङ्गता भएकै कारण परिवारसँग बस्न पाउँदैनन्, जसले गर्दा उनीहरू आफ्नै घरमा बस्न पाउँदैनन्, जसले गर्दा कोही सडकमा त कोही आश्रमसम्म पुग्छन्।
मेरो दुइटै खुट्टा चल्दैन, एउटा हात चल्दैन, म अलिअलि वाकरमा हिँड्छु, त्यसको सहारामा हिँड्नुपर्छ। अनि म सानैदेखि कमजोर हो, मेरो बाबाले मलाई सानोमा 3 फेर पछारिदिनु भएको होइन, मेरो बाबाले मलाई 3 फेर पछारिदिनु भएको, मेरो मम्मीले दुइटै हात नहुनुसँग बिहा गरेर आउनुभएको।
अपाङ्गता भएका व्यक्तिलाई थप अधिकार दिने प्रस्ताव संयुक्त राष्ट्रसङ्घले पारित गरेको वर्षौं भयो, तर शारीरिक रूपले अशक्त भएका कारण अपाङ्गता भएका व्यक्तिहरूलाई परिवारसँग सँगै बस्ने सम्मको पनि अधिकार छैन। यी अपाङ्गता भएका व्यक्तिहरूको बारेमा को बोलिदेला? बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
कानून सबैका लागि आवश्यक छ, तर विद्यालय उमेरका बालबालिकामा अझ आवश्यक छ। यसै सन्दर्भलाई लिएर कपिल वस्तुका विद्यालयमा लैङ्गिक हिंसा विरुद्ध सचेतना अभियान थालिएको छ। एक रिपोर्ट।
प्रविधिको दुरुपयोगबाट हुने हिंसा न्यूनीकरण गर्न कपिलवस्तुका विद्यालय स्तरमा कानूनी व्यवस्था सम्बन्धी सचेतनामूलक कार्यक्रम गरिएको छ। प्रविधिको सही प्रयोग गरौं, लैङ्गिक हिंसा अन्त्य गरौं, लैङ्गिक हिंसा रहित प्रविधि सुरक्षा र न्यायको विधि भन्ने नारासहित जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले लैङ्गिक तथा घरेलु हिंसा न्यूनीकरणका लागि विद्यालयका बालबालिका लक्षित कानूनी व्यवस्था सम्बन्धी सचेतनामूलक कार्यक्रम आयोजना गरेको हो। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसर पारेर आयोजित कार्यक्रममा नगरका 12 वडा समेटेर 13वटा सामुदायिक र सरकारी विद्यालयलाई फ्ल्याक्स प्रिन्ट बोर्ड र सचेतनामूलक स्टिकरहरू हस्तान्तरण गरिएको छ। लैङ्गिक हिंसामा संलग्नको तथ्याङ्क हेर्दा करिब 92% चिन्जानका व्यक्ति नै हुने गरेको प्रहरीको तथ्याङ्क रहेको छ। पछिल्लो समय अनलाइन प्लेटफर्मको प्रयोग गरी चरित्र हत्या, ब्ल्याकमेल र यौन हिंसाका घटना अझ धेरै हुने गरेको हुँदा विद्यालय स्तरमा बालबालिकाहरू लक्षित सचेतना प्रवाह गर्न आवश्यक देखिएको छ।
आजको समयमा पनि समाजमा बालविवाह, बहुविवाह, दाइजो प्रथा, बोक्सीको आरोप, कुटपिट, अवैध गर्भपतन, जबरजस्ती करणी, मानव बेचबिखन लगायत विभिन्न किसिमको घरेलु तथा लैङ्गिक हिंसामा महिला र बालबालिकाहरू शिकार भइरहेका छन्। नेपाल प्रहरीले हालै प्रकाशित गरेको लैङ्गिक हिंसाको वार्षिक तथ्यपत्र अनुसार कुल अपराधको 29% लैङ्गिक हिंसा रहेको, लैङ्गिक हिंसा अपराधमा 81% घरेलु हिंसा र 19% अन्य लैङ्गिक हिंसा रहेको तथ्याङ्कले देखाउँछ।
प्रविधिको प्रयोग गरी परिमार्जित लैङ्गिक हिंसा गर्ने प्रवृत्ति बढेकाले अभिभावक, विद्यार्थी र शिक्षकहरू सचेत हुन सके मात्र लैङ्गिक हिंसा न्यूनीकरणमा सहयोग पुग्ने देखिन्छ। नेपाल प्रहरीको तथ्याङ्कमा कुल हिंसाको 29% लैङ्गिक हिंसा हुने गरेकोमा 81% घरेलु हिंसा रहेको तथ्याङ्क छ। 7 प्रदेश मध्ये लुम्बिनी प्रदेश दोस्रो बढी लैङ्गिक हिंसा हुने प्रदेशमा पर्दछ।
जति जति हामी विकास गर्दै जान्छौँ, नयाँ नयाँ शैलीका नयाँ नयाँ प्रविधिको प्रयोग गरेर हिंसाका घटनाहरू भइरहेको अवस्था छ। र वास्तवमा गौतम बुद्धसित जोडिएको यो कपिलवस्तु यो शान्तिको अग्रदूतको रूपमा विश्वभरि शान्तिलाई कायम गर्नको लागि आवाज बुलन्द गर्ने व्यक्तित्वसँग जोडिएको यो जिल्लामा पनि हिंसाका घटनाहरू विभिन्न रूपमा भइरहेको अवस्था छ।
लागू गर्नु अत्यन्त जरुरी छ। तपाईहरुले मात्रै लागू गर्ने होइन कि तपाईहरुले यो कुरा समाजमा पनि आफ्नो परिवार, आफ्नो समाज, आफ्नो गाउँ, आफ्नो टोल, आफ्नो साथीभाइ सबैसँग यो कुराहरू सेयर गर्नुहोला। यसले गर्दा अवश्य पनि घरेलु हिंसा, बालविवाह जस्ता विभिन्न क्रिया जुन हाम्रो समाजले वञ्चित गरेको छ त्यो रोक्नको लागि अवश्य पनि सहयोग पुग्नेछ।
सरोकारवालाहरू सहितको सहभागितामा तौलीहवाको गैढी चोकदेखि निकालिएको प्लेकार्ड र ब्यानर सहितको सचेतनामूलक र्याली आन्दोलन चोक पुगेर समापन गरिएको थियो। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका क्रममा सञ्चालन गरिएका यस्ता सचेतनामूलक कार्यक्रमले विद्यालय स्तरमै सुरक्षित डिजिटल व्यवहारको अभ्यास निर्माण गर्न मद्दत गर्ने प्रहरीको भनाइरहेको छ। बुटवल टुडे टिभीका लागि कपिलवस्तुबाट खगप्रसाद चापागाईको रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् ठेक्का सम्झौता नभएका विकास योजनाको बजेट कटौती गर्दै सरकार, ठेक्का लागेका योजनाको बजेट भने नकाटिने। धनी देशमा जाने श्रमिकको संख्या घट्दै, कतै कडा नीति बाधक, कतै छैन श्रमिकको आकर्षण। र नेपाल प्रिमियर लिगमा लुम्बिनी लायन्सको तेस्रो जित, विराटनगर किङ्स 5 विकेटले स्तब्ध। आज काठमाडौँ र पोखरा तथा सुदूरपश्चिम र चितवन खेल्दै।
सूचना: विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौं, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। सरकारले बारम्बार विकास आयोजनाको रकम कटौती गर्ने बताएको छ, तर अर्थमन्त्री रामेश्वर खनालले भने ठेक्का लागिसकेका आयोजनाहरूको बजेट कटौती नहुने बताउनु भएको छ। कस्ता आयोजनाहरूमा बजेट कटौती हुँदैनन्? एक रिपोर्ट।
अर्थमन्त्री रामेश्वर खनालले ठेक्का लागिसकेका आयोजनाहरूको बजेट नकाटिने बताउनु भएको छ। मन्त्री खनालले ठेक्का नलागेका योजनाहरूको बजेट कटौती भए पनि ठेक्का लागिसकेका र काम प्रारम्भ भइसकेका आयोजनाहरूमा बजेट नकाटिने स्पष्ट पार्नु भएको हो। सिंहदरबारमा बुधबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सदस्यहरूले आयोजनामा कटौतीका विषयमा असन्तुष्ट जनाएपछि अर्थमन्त्री खनालले यस्तो बताउनु भएको हो। उहाँले ग्रामीण तथा प्राथमिक क्षेत्रमा जाने कर्जा प्रवाहित भएका कारण तरलता बढेको भन्दै यस्ता समस्या समाधान हुने बताउनुभयो। विपन्न वर्ग र प्राथमिक क्षेत्रमा प्रभावकारी रूपमा जाने कर्जा अब नरोकिने भन्दै तरलता केही कम हुने दावी गर्नुभयो। मन्त्री खनालले सरकारको सीमित स्रोतका कारण स्थानीय र प्रदेश सरकारले खर्च गर्न नसकेको रकमलाई संघीय सरकारले उपयोग गरेकाले केही सहज भएको जिकिर समेत गर्नुभयो।
नेपाल सरकारको सीमित स्रोतको भर्खरै अर्थसचिवले भन्नुभयो हाम्रो सञ्चित कोषको हिसाब चाहिँ 236 अर्ब जति नेगेटिभ छ। 236 अर्ब त्यो पैसा कहाँबाट ल्याउने भन्ने समस्या छ। हामीले यो 236 अर्ब मध्येमा स्थानीय तहले र प्रदेश सरकारले खर्च गर्न नसकेको रकमलाई, क्यासलाई हामीले हाम्रो उसको सङ्घीय सरकारको ब्यालेन्सको रूपमा मानेर अहिलेसम्म यो चाहिँ धानेका छौँ। उनीहरूले खर्च गरिदियो भने हामी चाहिँ 236 अर्ब कहाँबाट ल्याउने भनेर अनि बजेट चाहिँ पुरै निर्मम ढङ्गले आवश्यक ठाउँमा पनि काट्नुपर्ने हुन्छ।
मन्त्री खनालले सरकारी कोषको दुरुपयोग रोक्न पदाधिकारीहरूको सेवा सुविधा कटौती गरिएको भन्दै यसका कारण असर परेका बारेमा छलफल गर्न सरकार तयार रहेको जिकिर गर्नुभयो। बैठकमा सीमित सदस्यहरूले आयोजना कटौती, सांसद सेवा सुविधा कटौती लगायतका विषयमा चासो व्यक्त गरेका थिए, जहाँ योजनाहरूको बजेट कटौती नगर्न आग्रह समेत गरिएको थियो। बुटवल टुडे टिभीका लागि आर्थिक ब्युरोको रिपोर्ट।
जेन्जी आन्दोलनका क्रममा बुटवलको उच्च सरकारी वकिल कार्यालयमा पनि क्षति भयो। यही क्षति हेरेर लायन्स इन्टरनेसनल 325 पी नेपालले कम्प्युटर र प्रिन्टर हस्तान्तरण गरेको छ। एक रिपोर्ट।
लायन्स इन्टरनेसनल 325 पी नेपालले उच्च सरकारी वकिल कार्यालय बुटवललाई कम्प्युटर र प्रिन्टर हस्तान्तरण गरेको छ। सरकारी वकिल कार्यालयमा जेनजी आन्दोलनका क्रममा आगलागीबाट भएर सामग्री नष्ट भएका थिए। भवनको दक्षिणतर्फको भागमा बढी क्षति भएको सरकारी वकिलको कार्यालयमा 10वटा कम्प्युटर फाइलसहितका दराजहरू जलेका थिए। यसले केही समय काम समेत प्रभावित भएको थियो। हामी सेवा गर्छौं मूल मन्त्रसहित समुदाय केन्द्रित सामाजिक सेवामा निरन्तर सक्रिय रहँदै आएको संस्थाले बुधबार एक कार्यक्रम गरी कार्यालयलाई सहयोग सामग्री हस्तान्तरण गरेको हो। कार्यक्रममा लायन्स इन्टरनेसनलका डीजी बलराम भट्टराईले सामग्री हस्तान्तरण गर्दै जनताको सेवा प्रवाहसँग प्रत्यक्ष जोडिएको कार्यालय सुचारू गर्न लायन्सबाट सहयोग गरिएको बताउनुभयो।
इन्टरनेसनलसँग पनि छुट्टै खालको मेकानिजम नभएको र त्यसको फन्ड पनि नभएको अवस्थामा हामीले यहाँको फन्ड पनि हामी जति बेला काठमाडौँ, विराटनगर, चितवन विभिन्न क्षेत्रहरूमा समस्या देखा पर्यो, हाम्रोमा कम भएको, तर कम भए पनि हामी पछिल्लो पटक आएर हेर्दा रियल्ली धेरै भएको अनुभूति गऱ्यौँ। तपाईँहरू सामाजिक मन भएका मानिसहरू हाम्रो एकदमै जनताको प्रत्यक्ष सरोकार राख्ने मानवीय सेवा कार्य गर्ने संस्थै हुने यिनी संस्था पनि, त्यसले गर्दा एकपल्ट भिजिट गरिदिउँ भनिसकेपछि आइपिटिजी र म आयौँ।
कार्यक्रममा उच्च अदालत बार एसोसिएसन बुटवलका अध्यक्ष गोविन्द प्रसाद मरासिनीले जेनजी घटनाबाट धेरै न्यायिक संरचना प्रभावित रहेको र न्यायिक क्षेत्रमा प्रविधि मैत्री पूर्वाधार अत्यावश्यक भएको बताउनुभयो। 23वटा अदालतसहित विभिन्न सरकारी संरचना जल्दा यसबाट ठूलो तथ्याङ्कीय समस्या देखिएको पनि उहाँले बताउनुभयो।
जिल्ला सरकारी वकिल कार्यालय जलायौँ, यसले आफ्नो लागि आफ्नो खुट्टामा आफै बन्चरो हानिरहेको अवस्था चाहिँ देखिन्छ।
यसलाई हामीले विद्रोहका रूपमा चाहिँ लिएका छौँ। तर पनि के गर्ने, अब हुनु नहुनु जे नहुनु थियो त्यो भयो। तथापि अब हामीले फेरि नयाँ सिराबाट चाहिँ सुरु गर्नुपर्छ भन्ने लागेर हाम्रो भट्टराई सर गभर्नर सरसित चाहिँ एउटा कार्यक्रममा संयोगले भेट भयो। अनि मलाई त्यो भित्र चाहिँ लागिराखेको थियो कहाँ कहाँ माग्ने हो। अब माग्न जान पनि सिधै चाहिँ कुनै कार्यालयमा गएर लौने यति चाहियो भन्न पनि नमिल्ने ठाउँ पनि नहुने रहेछ। अब अदालत हो, दिनादिन चाहिँ नि हामी चाहिँ नि सेवाग्राहीको सेवा गर्नुपर्छ, सरकारी वकिल कार्यालय हो, दिनादिन चाहिँ काम गर्नुपर्छ। गर्दाखेरि अब हामीसँग साधन स्रोत पनि हुन्न, राज्यले पैसा पनि फेरि तत्कालै तुरुन्तै दिने अवस्था चाहिँ हुँदैन। हामीले व्यक्तिले अथवा व्यक्तिगत संस्थाहरूले चाहिँ किने जसरी किन्न पनि नमिल्ने, यी कुराहरूले चाहिँ भट्टराई सरसित लौन अलिकति चाहिँ सहयोग गर्नु पऱ्यो। तपाईँहरूको एउटा चाहिँ इन्टरनेसनल कनेक्सन हुन्छ, त्यो गर्नु पऱ्यो भनेपछि सरले चाहिँ हुन्छ म चाहिँ कति सक्छु मेरो बोर्डमा राख्छु भन्ने हिसाबले चाहिँ कुरा भयो र अदालतमा पनि पछि निरीक्षणमा आउनुभयो। यहाँ पनि।
आगलागीबाट क्षति भएपछि सरकारी वकिलको कार्यालय बुटवललाई दैनिक सेवा, मुद्दा दर्ता तथा प्रविधि आधारित कामलाई द्रुत रूपमा सामान्य अवस्थामा फर्काउन कठिनाई भएको बेला लायन्सबाट सहयोग भएको छ। यसले सेवा प्रवाहमा केही सहज हुने अपेक्षा गरिएको छ। बुटवल टुडे टिभीका लागि स्वस्तिक श्रेष्ठको रिपोर्ट।
बुटवल टुडे समाचारमा एकैछिन विश्राम।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचारभन्दा अघि हेडलाइन पुनः एकपटक। मधेसको राजनीतिक संकट थप गहिरिँदै मुख्यमन्त्रीमा दावी पेश गर्न शुक्रबार साँझ 5 बजेसम्मको समय सीमा। नयाँ पुस्तालाई सिकाउँदै अवस्था र अधिकार। बुटवलमा आमा छोरी बीच अन्तर पुस्ता, कपिलवस्तुमा कानूनी सचेतना। ठेक्का सम्झौता नभएका विकास आयोजनाको बजेट कटौती गर्दै सरकार, ठेक्का लागेका योजनाको बजेट भने नकाटिने। धनी देशमा जाने श्रमिकको संख्या घट्दै, कतै कडा नीति बाधक, कतै छैन श्रमिकको आकर्षण। र नेपाल प्रिमियर लिगमा लुम्बिनी लायन्सको तेस्रो जित, विराटनगर किङ्स 5 विकेटले स्तब्ध। आज काठमाडौँ र पोखरा तथा सुदूरपश्चिम र चितवन खेल्दै। अब बाँकी समाचार। पछिल्लो समय धनी देशमा कामका लागि जानेको संख्या घट्दै गएको छ। सन् 2023 को दाँजोमा 2024मा धनी देशमा जानेको संख्या 21% घटेको देखिएको छ। विश्वका 38वटा धनी तथा उदयमान अर्थतन्त्रहरूको संगठन Organisation for Economic Cooperation and Development OECD को पछिल्लो अनुसन्धानले यस्तो तथ्य बाहिर ल्याएको हो। सन् 2023मा OECD देशमा कीर्तिमानी रूपमा 65 लाख मानिस आएका थिए। बेलायत, क्यानाडा, फ्रान्स र जापान सहित 1/3 OECD देशमा बसाई सर्नेको संख्याले नयाँ कीर्तिमान बनाएको छ। तर सन् 2024मा आप्रवासन घट्यो। श्रम बजार कमजोर हुनु, अस्ट्रेलिया र बेलायतले भिसा नियम कडाई गर्नु लगायत कारणले यसमा प्रभाव पारेको प्रतिवेदनमा उल्लेख छ। अब खेल अपडेट। प्लेअफ संघारमा रहेको विराटनगर किङ्सलाई 5 विकेटले स्तब्ध बनाउँदै लुम्बिनी लायन्सले एनपीएलमा तेस्रो जित हात पारेको छ। ट्यु क्रिकेट रंगशालामा पहिले फिल्डिङ रोजेको लुम्बिनीले दुवै इनिङमा सम्हालिएको प्रदर्शन गर्दै लिगमा तेस्रो जित हात पारेको हो। एक रिपोर्ट।
डीआरसी सर्टको शानदार अर्धशतकमा लुम्बिनी लायन्सले नेपाल प्रिमियर लिग NPL क्रिकेटको बुधबारको खेलमा दक्षिण अफ्रिकी स्टार फाफ do Plessis समावेश विराटनगर किङ्सलाई 5 विकेटले पराजित गरेको छ। लुम्बिनीले त्रिवी क्रिकेट अन्तर्राष्ट्रिय मैदान किर्तिपुरमा 145 रनको लक्ष्य 17.4 ओभरमा पुरा गरेको थियो। 6 खेलमा तेस्रो विजय हात पार्दै लुम्बिनीले प्लेअफमा पुग्ने आशालाई कायमै राखेको छ। लुम्बिनी हाल चौथो स्थानमा छ। आफ्नो अन्तिम खेलमा जनकपुर बोल्सलाई पराजित गरे मात्र लुम्बिनी प्लेअफमा सुरक्षित हुने सम्भावना बन्छ। विराटनगरले 6 खेलमा यो दोस्रो पराजय हो। विराटनगरको 6 खेलमा यो दोस्रो पराजय हो। 8 अङ्कसहित हाल तेस्रो स्थानमा रहेको विराटनगरले शनिबार सुदूरपश्चिम रोयलसँग आफ्नो अन्तिम खेल खेल्नेछ। अस्ट्रेलियन ब्याटर सर्टले 6 चौका र 2 छक्का प्रहार गर्दै लुम्बिनीलाई विजय दिलाउन महत्त्वपूर्ण भूमिका खेले। प्रतियोगितामा यो उनको पहिलो अर्धशतक हो। उनले र निरोशन डिकबेलासँग 24 बलमा 46 रनको महत्त्वपूर्ण साझेदारी गरे। सर्ट र सुमित महर्जनले पहिलो 4 ओभरमा 29 रन जोड्दै लुम्बिनीलाई राम्रो सुरुवात दिलाएका थिए। तर पाँचौं ओभरमा सुभाष भण्डारीले सुमित महर्जनलाई 10 र कप्तान रोहित पौडेललाई 0मा आउट गरी विराटनगरलाई खेलमा फर्काउने प्रयास गरेका थिए। सुमितलाई स्टम्प आउट गराएका सुभाषले रोहितलाई डुप्लेसिसबाट शानदार क्याच आउट गराए। सन्दीप जोराले पनि 24 रनको महत्त्वपूर्ण इनिङ खेले। उनले 15 बल खेली 3 चौका र 1 छक्का प्रहार गरे। डिकवेला 29 र शेर मल्ल 1 रनमा अभिजित रहे। डिकवेलाले 22 बल खेली 2 चौका र 1 छक्का प्रहार गरे। विराटनगरबाट सुभाष, कप्तान सन्दीप लामिछाने 2-2 तथा बसिर अहमदले 1 विकेट लिए। यसअघि टस हारेपछि ब्याटिङको निम्ता पाएको विराटनगरले निर्धारित 20 ओभरमा 8 विकेटको नोक्सानीमा 144 रन मात्र बनाउन सकेको थियो। एनपिएलमा पहिलो खेल खेलिरहेको डुप्लेसिसले 12 रन मात्र बनाउन सके। खेलको दोस्रो बलमै शेरले जर्ज मन्सीलाई 0मा एलबीडब्ल्यू आउट गरेका थिए। लुम्बिनीका शेरले 3 विकेट लिए। नमिबिया जोडीद्वय रुबेन ट्रम्पलम र स्मिथले 1-1 विकेट लिए। लुम्बिनीका शेरले 3 विकेट लिए। नमिबियन जोडीद्वय रुबेन ट्रम्पलमन र स्मिथले 1-1 विकेट लिए। बुटवल टुडे टिभीको लागि स्पोर्ट्स रिपोर्ट।
एनपिएल क्रिकेटमा आज दुईवटा खेल हुँदैछन्। किर्तिपुरको त्रिवी क्रिकेट रंगशालामा आज हुने पहिलो खेलमा बिहान 11:45 बजे काठमाडौँ गोर्खास र पोखरा एभेन्जर्स खेल्दैछन्। लिग चरणको आफ्नो अन्तिम खेलमा काठमाडौँले जिते प्ले अफमा पुग्नेछ। काठमाडौँ 6 खेलमा 4 जित र 3 हारसहित 8 अङ्क जोड्दै तालिकाको दोस्रो स्थानमा छ। आजै हुने अर्को खेलमा दिउँसो सुदूरपश्चिम रोयल्स र चितवन राइनोज खेल्दैछन्। सुदूरपश्चिम यसअघि नै लगातार 5 खेलमा जित्दै तालिकाको शीर्ष स्थानमा रहँदै प्ले अफ पुग्ने पहिलो टोली बनिसकेको छ। अपराजित सुदूरपश्चिमको 10 अङ्क छ। चितवनको प्ले अफ पुग्ने सम्भावना कायमै छ। आज सुदूरपश्चिमलाई र आफ्नो अन्तिम खेलमा पोखरालाई हराए मात्रै चितवनको प्ले अफमा पुग्ने सम्भावना रहन्छ। चितवन 5 खेलमा 2 जित र 3 हार सहित 4 अङ्क जोड्दै छैटौं स्थानमा छ। एनपिएलमा 8वटा फ्रेन्चाइज टोली सहभागी छन्। गएको मङ्सिर 1 गतेदेखि सुरु भएको दोस्रो संस्करणको एनपिएल क्रिकेट यही 27 गतेसम्म चल्नेछ। यससँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। मधेसको राजनीतिक संकट थप गहिरिँदै मुख्यमन्त्रीमा दाबी पेश गर्न शुक्रबार साँझ 5 बजेसम्मको समय सीमा। नयाँ पुस्तालाई सिकाउँदै अवस्था र अधिकार। बुटवलमा आमा छोरी बीच अन्तर पुस्ता, कपिलवस्तुमा कानूनी सचेतना। ठेक्का सम्झौता नभएका विकास योजनाको बजेट कटौती गर्दै सरकार, ठेक्का लागेका योजनाको बजेट भने नकाटिने। धनी देशमा जाने श्रमिकको संख्या घट्दै, कतै कडा नीति बाधक, कतै छैन श्रमिकको आकर्षण। र नेपाल प्रिमियर लिगमा लुम्बिनी लायन्सको तेस्रो जित, विराटनगर किङ्स 5 विकेटले स्तब्ध। आज काठमाडौँ र पोखरा तथा सुदूरपश्चिम र चितवन खेल्दै। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।